डिस्क हर्नियेशन भएको 3 महिनाभन्दा बेसी भइसकेको छ, दुखाइ निको भएको छैन भने यो भिडियो हजुरहरूको लागि हो। यस्तो 3 महिनासम्ममा चाहिँ के हुन्छ भने यो नसा जुन हड्डी बिचको चाहिँ डिस्क हुन्छ, यो डिस्क च्यातिएर बनेको घाउ, यो बाहिर फुत्किँदाखेरि यो बनेको घाउमा 3 महिनासम्ममा खाटा बसिसकेको हुन्छ। अब यो निस्केको जुन पदार्थ हुन्छ अथवा चाहिँ यो एनुलस हुन्छ डिस्कको चिज, त्यसले चाहिँ नसालाई च्यापिरहँदाखेरि चाहिँ खुट्टाको दुखाइ चाहिँ हराउने अथवा नहराउने हुन्छ। यदि हरायो भने सकिहाल्यो, हराएको छैन भनेदेखि 3 महिनाभन्दा पछि चाहिँ अपरेसन गर्न सकिन्छ। यस्तो अवस्थामा खुट्टाको दुखाइलाई बाइपोर्टल इन्डोस्कोपिक अपरेसन वन्डरफुल हुन्छ। त्यो चाहिँ हामीले यो पछाडिको हड्डीहरूलाई र यो जोर्नीलाई नोक्सानी नगरिकन भित्र सानो मसिनो क्यामेरा छिराएर गर्न सक्ने भए हुनाले यस्तो अपरेसनद्वारा थप नोक्सानी केही नगरिकन हामीले त्यो नसालाई खोकुलो बनाउन सकिन्छ अनि खुट्टाको दुखाइ हराउँछ। यदि यस्तो चाहिँ जुन सियाटिका छ या खुट्टा झमझमाउने समस्या डिस्कले गर्दा रहिराखेको छ र यसको लागि चाहिँ अपरेसनको लागि सोचिराख्नु भएको छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। बाइपोर्टल इन्डोस्कोपिक स्पाइन सर्जरीको लागि Doctor Suresh Sapkota, Brain Spine and Wellness Clinic.